हामी यहाँ 500को पनि जुलुस निकालिरहेका छैनौँ, त्यसकारणले प्यालेस्टाइनी जनता हारिरहेका छन्। यसलाई कसरी बुझ्ने होला? अमेरिका हारिसक्यो भन्ने चलन पनि छ। 34,000 मान्छेको रगत दिएर, गाजालाई उजाड बनाएर, खरबौंको हतियार बेचेर अमेरिका फेरि मस्त बसिरहेको छ। कसरी हार्ने हेर्नुहोस्। त्यसकारण आज पहिलो कुरा हामी सबैले गर्नुपर्ने संकल्प यो हो कि हाम्रो साम्राज्यवाद विरोधी मोर्चामा हामी काम गरिरहेका छैनौँ। हामी विभिन्न समाजवादी मोर्चा त बनाइरहेका छौँ, चुनावको तयारी गरिरहेका छौँ, तर हामीले साम्राज्यवाद विरोधी मोर्चा बनाइरहेका छैनौँ, त्यसको पक्षमा लडिरहेका छैनौँ। त्यो गर्नु प्यालेस्टाइनको पक्षमा लड्नु बराबरको कुरा हो। अब आज यस्तो हुन पुगेको छ कि 6 महिना वर्ष दिन लगाएर केही हतियार जम्मा गर्ने अनि लगेर फालिदिने, अनि 6 महिना वर्ष दिनसम्म नरसंहार खपेर बस्ने। हामीले प्यालेस्टाइन मुक्तिको बारेमा कुरा गर्दाखेरि प्यालेस्टाइनी जनताले मुक्तिको निम्ति ठिक विचार र ठिक कार्यनीति पनि विकास गर्नुपर्छ भनेर हामीले किन नभनौँ? हामीले भन्न थाल्नुपर्छ। एउटा जाति, यहुदी एउटा जाति, एउटा राष्ट्र, इतिहासमा 2000 वर्षदेखि सबभन्दा बढी दुःख पाएको जाति आज संसारभरि एउटा पीडा उत्पादकको कारखानामा रूपान्तरण भएको छ। हामी धेरैजसो प्यालेस्टाइनको मुक्तिको प्रसङ्ग मात्रै कुरा गरिरहेका छौँ, तर हामी त्यहाँनिर अमेरिकाले र विश्व साम्राज्यवादले प्यालेस्टाइनी मुक्तिको आन्दोलनभित्र छरिरहेको वैचारिक विष र त्यहाँभित्र गरिरहेको घुसपैठको बारेमा हामी धेरै छलफल गरिरहेका छैनौँ। जब यासिर अराफात त्यति बेलाको नेतृत्वमा थिए, त्यति बेलाको सङ्घर्षमा आफ्नो भूमिको रक्षाको निम्ति हतियार र आफ्नो मुक्तिको अभियानको निम्ति जनसङ्घर्ष चलाइएको थियो। जनसङ्घर्षले संसारभरिका राष्ट्रहरूलाई सम्बोधन गरिरहेको थियो। उनले एउटा हातमा जैतुन र एउटा हातमा राइफल लिएर संयुक्त राष्ट्रसँग भाषण गरेका थिए र 1976 सम्म पुग्दाखेरि त्यो एउटा शान्तिको बाटोको रूपमा, एउटा समझदारीको रूपमा दुनियाँ त्यहाँ आइपुग्न बाध्य हुन थालेको थियो। त्यसै बेला गरियो एउटा घटना, त्यसै बेला गरियो प्यालेस्टाइनीहरूको मुक्ति आन्दोलनभित्रको एउटा घटना। त्यो के त भने इजरायलको प्लेनलाई अपहरण गरियो र त्यो लग्यो युगान्डा पुर्याइयो। अब नेपालमा अहिले समाजवादी ठुल्ठुला मोर्चा त बनिरहेको छ, तर प्यालेस्टाइनको पक्षमा 500को जुलुस पनि निस्किरहेको छैन। त्यसकारणले प्यालेस्टाइनी जनताले किन दुःख पाइरहेका छन् र अमेरिकाले इजरायल मार्फत त्यहाँ युद्ध कसरी भड्काइरहेको छ र 30,000 भन्दा बढी मानिसहरूको हत्या भइसक्दा पनि त्यो रोकिएको छैन, त्यस्तो किन छ? मलाई लाग्दछ यसलाई कसरी बुझ्ने होला? यसलाई म यसरी बुझ्छु कि नेपालमा क्रान्तिकारी आन्दोलन, देशभक्त आन्दोलन र साम्राज्यवाद विरोधी आन्दोलन कमजोर हुँदै गइरहेको छ। यसैको परिणाम हो कि उता प्यालेस्टाइनीहरू कमजोर हुँदै गइरहेका छन्। अमेरिका हारिसक्यो भन्ने चलन पनि छ। 34,000 मान्छेको रगत दिएर, गाजालाई उजाड बनाएर, खरबौंको हतियार बेचेर अमेरिका फेरि मस्त बसिरहेको छ। कसरी हार्ने हेर्नुहोस्। हामी त्यो दिग्भ्रमबाट अलग निस्किनु जरुरी छ। त्यसकारण पहिलो शिक्षा प्यालेस्टाइनी जनताको पक्षमा उभिनु, प्यालेस्टाइन राष्ट्रको पक्षमा उभिनु भनेको नेपाली जनताको क्रान्तिकारी आन्दोलन निर्माण गर्न लागि पर्नु। यदि हामी सङ्गठित हुँदैनौँ, हामीले साम्राज्यवाद विरोधी मोर्चालाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदैनौँ भने कतै युक्रेनी राष्ट्र हारिरहनेवाला छ, कतै प्यालेस्टाइनी जनता हारिरहनेवाला छौँ। उनीहरू मात्रै हारिरहेका हुने छैनन्, हामीलाई आपत पर्दा हामी पनि हारिरहेका हुनेछौँ। त्यसकारण आज पहिलो कुरा हामी सबैले गर्नुपर्ने सङ्कल्प यो हो कि हाम्रो साम्राज्यवाद विरोधी मोर्चामा हामी काम गरिरहेका छैनौँ। हामी विभिन्न समाजवादी मोर्चा त बनाइरहेका छौँ, चुनावको तयारी गरिरहेका छौँ, तर हामीले साम्राज्यवाद विरोधी मोर्चा बनाइरहेका छैनौँ, त्यसको पक्षमा लडिरहेका छैनौँ। त्यो गर्नु प्यालेस्टाइनको पक्षमा लड्नु बराबरको कुरा हो। प्यालेस्टाइनको पक्षमा लड्नुको अर्थ हो यहाँ नेपालमा साम्राज्यवाद विरोधी मोर्चा तयार पार्नु। म त्यसरी सम्झन चाहन्छु, त्यसरी प्यालेस्टाइनी जनताको पक्षमा एकबद्धता जनाउन चाहन्छु। दोस्रो, प्यालेस्टाइनको मुद्दालाई कसरी हेर्ने होला भन्यो भने दुईटा चिजहरू आउँछन्। एउटा, दोस्रो विश्वयुद्धमा 1941 देखि 45 को बीचमा युरोपमा यहुदीहरू 90 लाख थिए, तर उनीहरूको 60 लाखको हत्या भएको थियो। त्यति बेला 1 करोड 70 लाख यहुदीहरू थिए संसारभरि। त्यस बेला युरोपमा मात्रै थिए 90 लाख, त्यसमध्ये 60 लाखको हत्या भएको थियो। त्यो यहुदीहरूमाथिको हत्या नाजी अथवा चाहिँ उसले आर्य नस्ल भनेर जसलाई भन्थ्यो, नस्लीय राष्ट्रवादद्वारा यहुदीहरूलाई तहस नहस पारिएको थियो। र त्यसबाट आहत भएको यहुदी नस्लीय राष्ट्रवादको जन्म हुन पुग्यो र त्यो यहुदी नस्लीय राष्ट्रवादलाई बेलायती साम्राज्यवाद र अमेरिकाले उपयोग गर्यो र इजरायल भन्ने एउटा नस्लीय राष्ट्रवादी देशको निर्माण हुन पुग्यो। हामीले यहाँबाट शिक्षा लिनु जरुरी छ कि यहुदीको आर्य नस्लमा आधारित नाजीवाद, नस्लीय राष्ट्रवादले अर्को नस्लीय राष्ट्रवादलाई जन्म दिँदो रहेछ र त्यो कति घातक हुँदो रहेछ भन्ने आज हामी देखिरहेका छौँ। र एउटा जाति, यहुदी एउटा जाति, एउटा राष्ट्र, इतिहासमा 2000 वर्षदेखि सबभन्दा बढी दुःख पाएको जाति आज संसारभरि एउटा पीडा उत्पादकको कारखानामा रूपान्तरण भएको छ। साम्राज्यवादले, पुँजीवादले कसरी एउटा इतिहासमा 2000 वर्षसम्म ठगिएको यहुदी राष्ट्रलाई एउटा नकारात्मक ऐतिहासिक पात्रको रूपमा विकास गर्दो रहेछ। आजको प्यालेस्टाइनलाई सम्झिँदा हामीले त्यो शिक्षा पनि लिनु जरुरी छ। हामी धेरैजसो प्यालेस्टाइनको मुक्तिको प्रसङ्ग मात्रै कुरा गरिरहेका छौँ, तर हामी त्यहाँनिर अमेरिकाले र विश्व साम्राज्यवादले प्यालेस्टाइनी मुक्तिको आन्दोलनभित्र छरिरहेको वैचारिक विष र त्यहाँभित्र गरिरहेको घुसपैठको बारेमा हामी धेरै छलफल गरिरहेका छैनौँ। जब आइएलओ थियो, पिएलओ थियो, जब यासिर अराफात त्यति बेलाको नेतृत्वमा थिए, त्यति बेलाको सङ्घर्षमा आफ्नो भूमिको रक्षाको निम्ति हतियार र आफ्नो मुक्तिको अभियानको निम्ति जनसङ्घर्ष चलाइएको थियो। जनसङ्घर्षले संसारभरिका राष्ट्रहरूलाई सम्बोधन गरिरहेको थियो। उनले एउटा हातमा जैतुन र एउटा हातमा राइफल लिएर संयुक्त राष्ट्रसँग भाषण गरेका थिए र उनले आफ्नो भूमिको रक्षाको निम्ति मात्रै हतियार तर आफ्नो मुक्तिको अभियान चलाउनलाई जनसङ्घर्षको निम्ति लिएका थिए। र 1976 सम्म पुग्दाखेरि त्यो एउटा शान्तिको बाटोको रूपमा, एउटा समझदारीको रूपमा दुनियाँ त्यहाँ आइपुग्न बाध्य हुन थालेको थियो। त्यसै बेला गरियो एउटा घटना, त्यसै बेला गरियो प्यालेस्टाइनीहरूको मुक्ति आन्दोलनभित्रको एउटा घटना। त्यो के त भने इजरायलको प्लेनलाई अपहरण गरियो र त्यो लग्यो युगान्डा पुर्याइयो। त्यहाँबाट सुरु हुन्छ प्यालेस्टाइनीहरूको वास्तविक आन्दोलनमाथिको गडबडीको कुरा। र जब हमास जन्मियो, यसले के गर्यो त भन्दाखेरि चाहिँ आफ्नो प्रतिरक्षाको निम्ति हतियार होइन, अर्कोलाई प्रत्याकरणको निम्ति चरण सुरु गरिदियो। अब आज यस्तो हुन पुगेको छ कि 6 महिना वर्ष दिन लगाएर केही हतियार जम्मा गर्ने, अनि लगेर फालिदिने, अनि 6 महिना वर्ष दिनसम्म नरसंहार खपेर बस्ने। हामीले प्यालेस्टाइन मुक्तिको बारेमा कुरा गर्दाखेरि प्यालेस्टाइनी जनताले मुक्तिको निम्ति ठिक विचार र ठिक कार्यनीति पनि विकास गर्नुपर्छ भनेर हामीले किन नभनौँ? हामीले भन्न थाल्नुपर्छ। नत्र 6 महिना वर्ष दिन लगाएर केही हतियार जम्मा गर्ने, अनि लगेर फेरि फालिदिने र 6 महिना वर्ष दिनसम्म चाहिँ फेरि नरसंहार बेहोरेर बस्ने, यस्तो चक्र जो प्यालेस्टाइनमा चलिरहेको छ, जसले वास्तविक प्यालेस्टाइनीहरूको मुक्ति आन्दोलनलाई निकै नै धमिलो बनाइदिएको छ। र हुँदा हुँदा मानिसहरूलाई कस्तो बुझ्न थालेछ भने मुसलमान र यहुदीहरूको झगडा जस्तो हुन थालेको छ। बिल्कुल साम्राज्यवादले लगातार हतियार बेचिरहन पाउने र मध्यपूर्वमा एउटा आफ्नो अखडा, मजबुत अखडा खडा गरिरहन पाउनेको रूपमा इजरायल राष्ट्रको विकास गरिरहेको छ। साम्राज्यवादको यो चरित्र भन्दा धर्मको अगाडि आउन खोजिरहेको छ। त्यसकारणले आज प्यालेस्टाइन मुक्तिको प्रश्नमा हामीले बोल्नु, ऐक्यबद्धता जनाउनुको अर्थ हो नेपालमा साम्राज्यवाद विरोधी मोर्चालाई कसिलो बनाउँदै लानु, प्यालेस्टाइन लगायतका संसारभरिका उत्पीडित राष्ट्रहरूको आन्दोलनमा ठिक वैचारिकी र ठिक रणनीति विकास गर्नका निम्ति हामीले पनि सकेको योगदान गर्नु र संसारभरि साम्राज्यवादले जुन ढङ्गले युद्ध मचाइरहेको छ र युद्धको खेती गरिरहेको छ, त्यसको बारेमा हामीले ज्ञानको र त्यसको बारेमा व्यापक प्रचारहरू अगाडि बढाउनु, यो नै प्यालेस्टाइन मुक्ति आन्दोलनप्रतिको एकबद्धताको चुरो कुरा हो भन्ने मलाई लाग्दछ। त्यसकारणले आज हामी सडकमा केही मानिसहरू उभिएका छौँ, केही पार्टी प्रतिनिधिहरू उभिएका छौँ, केही एनजिओका प्रतिनिधिहरू उभिएका छौँ इत्यादि। तर जबसम्म हामीले काठमाडौँमा वा देशका सहरहरूमा, बजारहरूमा हामीले क्रान्तिकारी जमातसहित साम्राज्यवाद विरोधी एउटा लहर सिर्जना गर्नेतिर जाँदैनौँ, सङ्गठित प्रयत्न गर्दैनौँ, त्यो बेलासम्म मलाई लाग्दछ प्यालेस्टाइनहरू हारिरहन्छन् र हामी हारमा आँसु बगाइरहन्छौँ। त्यसकारण हामी सबैको प्रयत्न यही हुनु पर्यो कि हामीले गर्यौँ भने प्यालेस्टाइन पनि लड्नेछ र हामीले गर्न थाल्यौँ भने हाम्रो लागि पनि प्यालेस्टाइन एक दिन उठेर आउनेछ। धन्यवाद।
www.thepost.com।
ओझेलको खबर,